जय श्री मुक्तिनाथ। ओम सिद्धिबुद्धि प्रदय देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। देवदेश श्री नेपालका देवस्थल, तीर्थस्थल र पर्यटकीय स्थलहरूको महत्ता गरिमा अत्यन्तै ज्यादै रहन गएको छ। भारतमा विद्यमान बद्रीनाथ, केदारनाथ, विश्वनाथ, जगन्नाथ, सारनाथ आदि सबै नाथहरूका परमाधिपति श्री मुक्तिनाथ र मुक्तिनाथलाई मुक्ति क्षेत्रको रूपमा भनिन्छ। त्यस्तै रुरु क्षेत्र, वराह क्षेत्र, पाशुपत क्षेत्र जस्तै गरिकन पश्चिमाञ्चलमा रहन गएको महत्त्वपूर्ण तीर्थस्थल छाया क्षेत्र, जुन दीप तले अँधेरा भने जस्तो अवस्थामा रहन गएको छ। प्रकृतिको सौन्दर्यताले भरिपूर्ण भएको ठाउँ, जहाँ रङ्गी बिरङ्गी तमाम प्रकारका पुष्पहरू भेटिन्छन्, त्यो अरू कुनै ठाउँमा भेट्न सकिँदैन, मात्र छाया क्षेत्रलाई छोडेर। त्यसै गरिकन अरू प्रकारका जडीबुटीहरू, वनौषधिहरू जुन त्यो क्षेत्रमा भेट्टाउन सकिन्छ, अन्यत्र कहीँ भेट्टाउन सकिँदैन। मैले भन्ने गर्दछु, नेपाल कसैको भित्रमा हुन खाँचो छैन, कसैको औपनिवेशको रूपमा रहन खाँचो छैन। बुद्धि पुर्याउने हो भने मैले त श्रीदेश, देवदेश भनेर भन्ने गर्दछु। यो देवतात्मा भूमि, यो पुण्यात्मा भूमि, यो शिवात्मा भूमि, यो शक्ति भूमि अरूभन्दा भिन्न रूपमा रहन गएको छ र यहाँका जडीबुटी, वनौषधि, जलसम्पदा सबैको बारेमा बोध भएर, ज्ञान भएर यसलाई सदुपयोग गर्न सक्ने हो भने कोही पनि नेपालीहरू गरिब हुन सक्दैनन्। मन्दिरै मन्दिरको देश आज नेपालीहरू विडम्बना गरिब हुनु परेको छ। जलसम्पदाको देश अँधेरोमा बस्नु परेको छ। जडीबुटी संसारको एक यस्तो देश जहाँ देवताहरू पनि जन्म लिनको लागि लालायित हुन्छन् यो देशमा र भगवानसँग प्रार्थना गर्दछन्, त्यहाँका व्यक्तिहरू बिरामी भएर अकालमा मर्नु परेको अवस्था छ। यसलाई बुझ्नको लागि, देशको समृद्धिको लागि, समुन्नतिको लागि धार्मिक पर्यटकीय तीर्थस्थलहरूलाई खोजेर त्यसलाई प्रचारमा ल्याउन खाँचो छ, तिनको संरक्षण गर्न खाँचो छ। यो कसले गर्ने भन्दा जनताहरूको पनि त्यसमा ध्यान जानुपर्छ र सरकारले यसलाई विशेष प्रकारले याद गर्नुपर्ने हुन्छ। धेरै शक्तिपीठ र सिद्धहरू, तपस्वीहरू, योगीजनहरू, महात्माहरूले साधना गरेर सिद्धि प्राप्त गर्ने गरेको हाम्रो नेपालमा रहन गएको छायानाथ क्षेत्र अहिले ओझेलमा परेको छ। हुन त हिजोको दिनमा भनौँ चाहे आजको दिनमा कसैले पनि खोजेको छैन, आफ्ना देवस्थल तीर्थस्थलप्रति कसैलाई गर्व छैन। यही कुरालाई मैले भन्ने गर्दछु। नेपाल सरकारले 20 वर्षको लागि ल धार्मिक क्षेत्रको विकास गर्ने भनेर कसैलाई जिम्मेवारी दिने हो र हस्तक्षेप नगर्ने हो भने देशको सर्वाङ्गीण विकास यही धार्मिक पर्यटकीय स्थलको विकासबाट हुन सक्छ भन्ने हामीलाई विश्वास लाग्दछ। अस्तु, एकतर्फ संसारमा अन्यत्र कहीँ नदेखिने नदी गण्डकी नदी जहाँ शालग्राम भेटिन्छन् भने अर्कोतर्फ मैले भने जडीबुटी र वनौषधिको बारेमा छाया क्षेत्रभन्दा अरू कोही छैन। अस्तु, यति भन्दै तपाईहरू पनि प्रकृतिको अत्यन्त मनोहर सौन्दर्यताले युक्त भएको त्यो क्षेत्रमा जानुहोस्, पुग्नुहोस्, आफ्नो समयलाई त्यहाँ थोरै भए पनि खर्चनुहोस्। नेपालमा जन्म पाएर फेरि पनि यी देवस्थल तीर्थस्थलहरूको दर्शन भएन भने माथि गएर स्वर्गपछि देवताहरूले सोधेर फेरि पठाइदेलान्, तिमीले यदि नेपालका महत्त्वपूर्ण तीर्थस्थलको दर्शन गरेका छैनौ भने फर्केर फेरि आऊ नेपालमा भने पठाउलान्, मुक्ति नहोला। त्यसले गर्दा आफ्ना नेपालका देवस्थल तीर्थस्थलहरूको महत्तालाई, गरिमालाई चिन्न खाँचो छ। मैले हेर्दै गएँ, कतिपय व्यक्तिहरू श्राद्ध तर्पण गर्नको लागि गयामा गएर ब्रह्मकपालीमा पिण्डदान नदिएसम्म पितृहरूको उद्धार हुँदैन भनेर उतातिर गएर तर्पणादिको लागि जाने गर्छन्, श्राद्धादि गर्नलाई जाने गर्छन्। गयायाम पिण्डदानात्तु लभेत शतगुणम फलम। गयामा र ब्रह्मकपालीमा गएर पिण्डदान गर्नुभन्दा 100 गुणा ज्यादा पुण्यवर्धक हाम्रै नेपालमा, हाम्रै नेपालका देवस्थलहरूमा, श्रीकृष्ण गण्डकीमा, त्यस्तै गरिकन छाया क्षेत्रमा र अरू पनि नेपालका देवस्थल तीर्थस्थलहरूको त्यस्तै महिमा रहन गएको छ। यो कुरालाई हामीले बुझ्न खाँचो छ। अस्तु, यति भन्दै सबैको जय होस्। नेपाल जननीं वन्दे, वन्दे नेपाल जननीं, लोकाः समस्ताः सुखिनो भवन्तु। धार्मिक पर्यटकीय गन्तव्यस्थलको रूपमा विकसित भएर जाओस्। छाया क्षेत्रको राम्रो प्रचारले, जस्तो तिरुपति बालाजीको प्रचारबाट त्यो क्षेत्रका पुरै व्यक्तिहरू पालिएका छन्, त्यसै गरिकन यो धामको गरिमा र महत्त्वलाई संरक्षण गर्नको लागि र व्यापक प्रचार प्रसारको लागि सरकारको तर्फबाट पनि कन्जुसाई नहोस्, मङ्गलानुशासनपूर्वक मैले अपेक्षा गर्दछु। जय श्री देवदेश नेपाल, जय श्री मुक्तिनाथ, जय श्री छायानाथ।